हेलो, नमस्ते अनि ज्वजलपा। मेरो नाम हो मारुति भण्डारी र तपाईँहरू हेर्दै हुनुहुन्छ show What the Review, a complete Nepali film review show. As promised, यो हप्ता पनि हामी लिएर आएका छौँ न्युली रिलिज मुभी तीन घुम्तीको रिभ्यू।
जीवनमा कहिल्यै पनि एकसाथ दुईटा कुरा प्राप्त नहुँदा रहेछन्। एउटा पाउँदा अर्को छाड्नु पर्दो रहेछ। सपना पो बराबर।
एका देशका कथा रहेछन् बराबरका कुराहरू, मैले मात्रै लाउनु पर्ने सिन्दुर पोते चुराहरू।
तीन घुम्ती विश्वेश्वर प्रसाद कोइरालाद्वारा लिखित एक सुप्रसिद्ध उपन्यास हो, जुन सामाजिक तथा यौन मनोविज्ञानमा आधारित छ। कोइराला वैचारिक उपन्यासकार तथा मनोवैज्ञानिक कथाकारका रूपमा नेपाली साहित्य आकाशमा स्थापित भएर बसेका छन्।
यदि जीवनको यात्रा पनि अरू यात्रा सरह दुईतर्फी भएको भए प्रौढा यात्री आफू आएकै बाटोबाट पछि फिर्ने थिए।
यो फिल्म यही नोभलको एडाप्टेसन हो, तर के यो फिल्मले यो क्रिएसनलाई न्याय दिन सकेको छ त? Let's review.
छुट्यौ तिमी छाती दुख्यो, दुखे पनि सहन्छु म।
Teen Ghumti is a very beautifully written novel which consists of strong emotions of a woman. It takes guts to even think about and try and make a movie out of it. I want to appreciate the fact that director Baburam Dhakal took this challenge and has tried very hard to give justice to this already famous psychological story. Actually, all of the team members have shown their best in order to portray this piece of literature on the screen. In this regards, all of you deserve a huge round of applause. यदि यहाँहरूले यो उपन्यास पढ्नुभएको छ भने त कथाको बारेमा थाहै होला। यस फिल्मकी प्रमुख पात्र हुन् इन्द्रमाया यानि कि गरिमा पन्त र उनले जीवनमा लिएका तीनवटा निर्णयहरूको वरिपरि यो कथा घुमेको छ। कथाको सुरुवात दरबार हाई स्कुलको परिसरबाट हुन्छ, जसमा गरिमा पन्त एक शिक्षिकाको रूपमा देखिन्छन्। त्यसपछि कथा फ्ल्यासब्याकमा जान्छ।
दुईतर्फी भएको भए प्रौढा यात्री आफू आएकै बाटोबाट पछि फिर्ने थिए र बाटामा छाड्दै आएका जीवनका अनेकानेक अनुभव, हृदयलाई कपाउने सुख र दुःखका अनेकानेक अनुभव पुनः प्राप्त गर्न सक्ने थिए।
फर्स्ट सिनमा उनी एक नेवारी केटी हो भन्ने कुरा इस्टाब्लिस गरिएको छ। उनी पीताम्बर नामक एक बाहुन युवकसँग प्रेममा हुन्छन् र उनीसँगै विवाह बन्धनमा बाँधिन चाहन्छन्, जुन कुरा उनको परिवारलाई स्वीकार्य हुँदैन। परिवारको निर्णय विरुद्ध उभिएर जब उनी पीताम्बरको घरमा जान्छन्, उनका बुवा दयानन्द यानि कि मदनदास श्रेष्ठले एउटा संवाद भन्छन्, यसले त कुकुरले नपाएको दुःख पाउने भयो। यस संवादले त्यतिखेरको समाजमा रहेको सामाजिक मनोविज्ञानलाई प्रष्ट पार्दछ। उनले आफ्नो घरको सङ्घार नाघेर गएसँगै उनको जीवनको पहिलो घुम्तीको सुरुवात हुन्छ। त्यसै गरी रमेश यानि कि सुशान्त कार्कीसँग अगाडि बढेको सम्बन्धसँगै उनको जिन्दगीको दोस्रो घुम्तीको सुरुवात हुन्छ। अन्त्यमा उनले आफूलाई भन्दा बढी माया गरेको पति पीताम्बरलाई छोडेर उनी छोरीसहित घरबाट बाहिर निस्कन बाध्य हुन्छन्। यो नै उनको जिन्दगीको तेस्रो घुम्ती साबित हुन्छ।
जीवनमा कहिल्यै पनि एकसाथ दुईटा कुरा प्राप्त नहुँदा रहेछन्। एउटा पाउँदा अर्को छाड्नु पर्दो रहेछ। सपना पो बराबर।
इन्द्रमाया यो सिचुएसनसम्म कसरी आइपुगिन् र निर्देशकले यी सबै उतार चढावहरूलाई कुन ढङ्गमा प्रस्तुत गरेका छन्, यी सबै हेर्नको लागि भने तपाईँ सिनेमा हलसम्म जानुपर्ने हुन्छ। Garima Pant has done a wonderful job as Indramaya.
तर पनि डिरेक्टरले उनीभित्र भएको प्रतिभालाई अझै खुलाएर बाहिर ल्याउन नसकेको जस्तो देखिन्छ। इन्द्रमायाको क्यारेक्टर उपन्यासमा निकै बोल्ड भए पनि भिजुअली भने केही विक देखिएको छ।
सम्बन्ध राखेकै भरमा कोही कसैको पति हुँदैन। यदि शारीरिक सम्बन्ध राखेकै भरमा कोही कसैको पति हुने भए यो संसारमा धेरै लोग्ने मान्छे वेश्याका पति हुन्थे।
पतिको भूमिकामा रहेका ध्रुव दत्तले एक क्रान्तिकारी युवकको भूमिकालाई जस्टिफाई गरेका छन्।
प्रजातन्त्र जिन्दाबाद, प्रजातन्त्र जिन्दाबाद।
एउटा सिन जहाँ पीताम्बरले छोरीलाई नाघ्छन्, डिरेक्टरले चलाखीपूर्ण तरिकाबाट मेल डोमिनेटेड सोसाइटी, त्यो पनि क्रान्तिकारी युवक पीताम्बर जस्ता पात्रको माध्यमबाट देखाएका छन्। पीताम्बरको राजनैतिक सहयात्री रमेशको रूपमा कलाकार सुशान्त कार्की रहेका छन्। यो क्यारेक्टर आफैमा बलियो हुँदाहुँदै पनि उनले दर्शकको ध्यान खिच्न सकेका छैनन्। पीताम्बरको घरमा जब पार्टीको मिटिङ हुन्छ, इन्द्रमायाले आफ्नो तर्फबाट पनि केही तर्कहरू त्यहाँ राख्न थाल्दछिन्।
तपाईँ हामीले भन्दा धेरै भय उत्पन्न गराउन सक्ने सामर्थ्य राख्छ।
त्यसो भने के अत्याचार सहेर बस्ने? यो त अति कातर चाल भयो भाउजू।
तर पुरुष प्रधान समाजका क्रान्तिकारीहरूले यो कुरा रुचाउँदैनन् र उनलाई भाउजू तपाईँले बनाएको चिया मिठो हुन्छ, बरु चिया पकाउन जानुस् भन्दै उनलाई इन्डिरेक्ट वेमा होच्याउन खोज्दछन्। यो दृश्यलाई डिरेक्टरले निकै मजाले प्रस्तुत गरेका छन्। स्क्रिन राइटरले सिनेम्याटिक लिबर्टी लिएर कथालाई अझ केही इन्हान्स गर्न सक्थे, तर यस फिल्ममा धेरै जस्तो सिन तथा डायलगहरू उपन्यासबाट हुबहु सारिएको छ। सायद स्क्रिन राइटरले यो कृतिको ओरिजिनालिटीलाई मार्न नखोजेको पनि हुन सक्छ। The genre of music is more close to musical drama than social drama.
तिमी मेरो धड्कन, तिमी सपना हौ।
तिमी मेरो जिन्दगानी, तिमी मेरो जिन्दगानी, तिमी अर्चना हौ।
टेक्निकली भन्नुपर्दा यस फिल्ममा लुप होल्सहरू धेरै नै छन्। एडिटिङ र भिएफएक्स योभन्दा धेरै राम्रो हुन सक्थ्यो। क्यामेरा वर्क्समा पनि लाइटिङका इस्युहरू प्रशस्तै भेटिन्छन्। सेट एन्ड लोकेसन स्याटिस्फ्याक्टरी नै छ, तर मोडर्न प्रपर्टिजको प्रयोगले गर्दा 50sको एराको अनुभव गराउँदैन। कस्ट्युम एन्ड मेकअप केही सिनहरूमा मात्र सान्दर्भिक लाग्दछन्। समग्रमा भन्नुपर्दा निर्देशक तथा कलाकारहरूको प्रयास राम्रो छ। एकपटक हलसम्म गएर फिल्म हेरिदिनुहोला।
पर्ने सिन्दुर पोते चुराहरू।
So guys, this is a wrap for today. तपाईँहरूको लास्ट विकको कमेन्ट्स अनि फिडब्याक्सलाई ध्यानमा राखेर हामीले यो विक केही बेटर गर्न ट्राई गरेका छौँ। I hope you like our videos. Please subscribe to our channel for more updates. We will be back soon with a new review for a new release. Till then, take care and bye-bye. Please keep on supporting Nepali movies.